अब चाहिँ हाम्रो सफाइ अभियानमा हाम्रा युवा भाइहरू फाल्गुन शमशेर कुँवर र फणेश शमशेर कुँवर भाइलाई पनि स्वागत छ। र अब हामी आज चक्रपथ सफाइ अभियानको 16औं हप्तामा आज हामी यहाँ निरन्तर लागि परेका निरन्तर सफाइ गर्ने साथीहरू सहभागीहरूलाई हामी 25औं हप्तामा एउटा भव्य कार्यक्रमको बीच हामी सबै सफाइमा निरन्तर आउनेहरूलाई हामीले एउटा सम्मान गर्ने प्रस्ताव पनि राखेका छौँ। र त्यही अनुसार आजबाट हामीले यो लिन हाम्रो चाहिँ नि डाटामा के अरे यो फाइलमा चाहिँ हामीले नाम लेख्न थालेका छौँ। सबैले आफ्नो आफ्नो नाम लेखाइदिनु होला, किनभने कर्म गरेपछि हामीले यहाँ कुनै फल नपाउने भए पनि कमसेकम यो फोहोर सफा गर्ने पवित्र हातहरूलाई पवित्र मान्छेको हातबाट तपाईँहरूलाई सम्मान गर्ने हाम्रो 25औं हप्तामा कार्यक्रम छ।
राष्ट्रिय गीत सुरु हुन्छ र हाम्रो कार्यक्रम सुरु हुन्छ।
र कुचो साथसाथमा ल्याऊ, साबेल छ, डोको छ,
कि दाइसँग गरौँ, तिनजनासँग गर्नु पऱ्यो पहिला।
मै कहाँ गर्नु? पहिला गर्नु।
ल,
अनि गाडी छैन। अनि
यो बाफल चोक हो। बाफल चोकमा ठुल्ठुला घरहरू छन्, उहाँहरूले भाडामा लगाउनु भएको छ, राम्रो आम्दानी गर्नु भएको छ, तर आफ्नो घर अगाडिको सरसफाइलाई उहाँले त्यतिकै ध्यान दिई सफाइ गर्ने जिम्मेवारी होइन।
कुचो साथसाथमा ल्याऊ, साबेल छ, डोको छ,
यद्यपि उहाँहरू यसरी सफाइ गर्न हातमा साबेल बोकेर चक्रपथमा लागिरहनु भएको छ।
कुचो साथसाथमा ल्याऊ, साबेल छ, डोको छ। उसको छुट्टी हृदय सफा हुन्छ, ऊ युगौँ युगसम्म निरोगी भएर बाँच्छ। यहाँहरू सबैलाई हार्दिक निमन्त्रणा गर्दछौँ। चक्रपथ सफाइ अभियानको आज 16औं हप्तामा हामी निरन्तर लागि परेका छौँ। यहाँहरूलाई पनि सहभागी हुन हार्दिक आग्रह गर्दछौँ। अगाडि आफ्नो पेट्रोल पम्प अगाडि अनि आफ्नो चाहिँ नि पसल अगाडि, आफ्नो वर्कसप अगाडि। होइन, म एकदम चाहिँ नि खुसी छु। सबैलाई नमस्कार पनि गर्न चाहन्छु। र यो हामीले 2071 सालदेखि गरेको हो। अब अहिले आएर हामी चाहिँ व्यापक रूपमा यो एक दुई चक्कर चाहिँ हामी कलङ्कीदेखि बालाजुसँग सफाइ गऱ्यौँ र अहिले तपाईँहरू सबको साथ पाएर हामी एकदम यो सफाइबाट यो अभियानबाट हामी प्रभावित भएका छौँ र झन् झन् हामी चाहिँ लागि पर्ने चाहिँ नि झन् झन् यो सफाइमा लाग्ने प्रतिबद्धता जाहेर गर्दछौँ। र अब हामीले जे सक्छौँ त्यही गर्छौँ, के अरे झार खान्छौँ हार खाँदैनौँ भन्ने मैले चाहिँ त्यस्तो सोचेका छौँ। र अब यसलाई हामीले हेर्दा हेर्दै यो धेरै सफा भइसकेको छ अहिले चक्रपथ। र हामी चाहिँ आज 16औं हप्तामा छौँ। अब हामी यसलाई निरन्तर हामी 25 हप्तासम्म पुगेपछि यो सफाइ अभियानमा साथ दिने निरन्तर आउनेहरूलाई 25औं हप्तामा एउटा निष्कलङ्कित व्यक्तित्वको हातबाट चाहिँ यो सबै सहभागीहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम पनि राखेका छौँ। त्यसैको लागि आजबाट हामीले ऊ चाहिँ त्यो सबैको उपस्थितिलाई सही गराएका छौँ। र यो सफाइ अभियान अब हामी निरन्तर गर्नेछौँ। र तपाईँ देखिरहनु भएको छ हरेक हप्ता चाहिँ नि 2 ट्रक 3 ट्रक चाहिँ फोहोरहरू हामीले व्यवस्थापन गरेका छौँ। हामी यो अब ताराबहादुर कुँवर यो संयोजक भएको कार्यक्रम यो छोड्नेवाला छैन ताराबहादुरले। त्यसले गर्दाखेरि अब आउनुपर्छ भनेर अभियन्ताज्यूहरू आउँछन्। त्यसमा हामीलाई अब अहिले चाहिँ राज्यको पनि साथ भएको हुनाले हामी एकदम खुसी छौँ र अब निरन्तर गर्नेछौँ हामी यो सफाइ अभियान।
हजुर।
गाडी आएन होइन। नेपालको सशस्त्र प्रहरी आर्मीले आएर गाडी आएन होइन। नेपालको सशस्त्र प्रहरी आर्मीले आएर
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।